वर्षको तिहार झण्डै एक महिना पछाडि धकेलिएको कारण फूलको अभाव हुन सक्ने अनुमान। तर व्यवसायीहरु भन्छन् स्वदेशी उत्पादनले नै बजारको माग धान्छ। ट्राफिक नियम उल्लंघन गरी कारवाहीमा परेका सवारी चालकले राजश्व बुझाउन घण्टौ लाइनमा बस्न नपर्ने, अबको एक महिनाभित्र मोबाइलबाटै जरिवाना तिर्न सकिने। र सरकारले बजार अनुगमनलाई तिब्रता दियो। करिब साढे तीन महिनाको अवधिमै कालाबजारी गर्ने 197 वटा पसललाई 90 लाख जरिवाना गराइयो।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बीमा गरौँ।
हामी हौ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। यस वर्षको तिहार अधिकमासका कारण झण्डै एक महिना पछाडि धकेलिएको छ। तिहारमा सयपत्री तथा मखमली फूलको मालाको खपत हुने गर्दछ। तर यस वर्ष तिहार अगाडि नै सयपत्री फूल फुलिसक्ने भएकाले माग अनुसार फूल आपूर्ति हुन नसक्दा बजार प्रभावित हुने देखिएको छ। तर व्यवसायीहरूले भने तिहारमा स्वदेशी उत्पादनले नै फूलको माग धान्ने दावी गरेका छन्। अधिकमासका कारण यस वर्षको तिहार झण्डै एक महिना पछाडि धकेलिएको छ, जसका कारण यस पटक तिहारमा फूलको बजार प्रभावित हुने अनुमान गरिएको छ। किसानहरूले लगाएको सयपत्री फूल फुल्ने समयभन्दा धेरै पछाडि तिहार परेकाले फूलको बजारमा असर पर्ने आंकलन गरिएको हो। तर पुष्प व्यवसायीहरू भने क्यालेन्डरको आधारमा फूल खेती गरिएकाले नेपाली उत्पादनले नै यस वर्षको मागलाई सहजै धान्ने बताएका छन्। फ्लोरिकल्चर एसोसिएसन अफ नेपालका अध्यक्ष कुमार कसजु श्रेष्ठले अधिकमासका कारण यस पटकको तिहार 20-22 दिन पछाडि धकेलिए पनि फूलको बजारलाई कुनै असर नपर्ने बताउनुभयो। घरेलु किसानले उत्पादन गरेको फूल तिहार अगाडि नै सुकेर जाने भए पनि व्यावसायिक रूपमा गरिएको फूलको उत्पादन निरन्तर चलिरहेकोले तिहारको मागलाई सजिलै धान्ने उहाँले बताउनुभयो।
यो अधिकमासको कारणले गर्दाखेरि तिहार चाहिँ नि लगभग चाहिँ नि 20 देखि 22 दिन पछाडि धकेलिएको स्थिति छ। त्यस कारणले गर्दाखेरि फुल चाहिँ उत्पादन भएका फुलहरू चाहिँ यो तिहार अगाडि नै सकिन्छ कि भन्ने एक खालको मान्छेमा चाहिँ जुन बुझाइ छ, यो स्वाभाविक पनि हो। किन भन्दाखेरिलाई अब यो जुन 15 देखि 20 दिन पछाडि तिहार धकालिँदाखेरि हामीले सामान्यतया जसले व्यावसायिक चाहिँ फुल खेती गर्छन् उहाँहरूलाई समस्या छैन, किनभनेदेखि त्यो क्यालेन्डर अनुसार चाहिँ नि फुल उत्पादन भइरहेको हुन्छ। जसले चाहिँ तपाईँको आफ्नो बारीमा जुन व्यावसायिक खेती नगरिकन त्यत्तिकै जुन खालको एउटा घरेलु हिसाबले जुन काम गरिराखेको छ, फुल उत्पादन गरिराखेको छ, ती चाहिँ उत्पादनहरू चाहिँ तिहारसम्म यो अधिकमासको कारणले पछाडि धकेलिएको तिहारसम्म चाहिँ फुलहरू नरहन सक्छ। तर चाहिँ नि अहिलेको जुन अब यो मौसमको कारणले गर्दाखेरि पनि होला, अब अलिकति मतलब चाहिँ यो मतलब चाहिँ नि क्लाइमेट चेन्जको कारणले गर्दाखेरि चाहिँ फुलहरू चाहिँ अहिलेसम्म पनि जाडोको महसुस भएको छैन। त्यस कारणले गर्दाखेरि जाडोको महसुस नहुनाको कारणले गर्दाखेरि फुलहरू जुन सयपत्री फुल चाहिँ उत्पादन चाहिँ निरन्तर रूपमा चलिरहेको स्थिति छ। त्यस कारणले गर्दाखेरि चाहिँ तिहारलाई चाहिँ जुन नेपालको फुल ले नै चाहिँ तपाईँको तिहारलाई चाहिँ यसपालि चाहिँ मतलब तिहारको मागलाई चाहिँ फुलफिल गर्छ भन्ने हाम्रो चाहिँ नि अनुमान रहेको छ।
गत वर्षको तिहारमा 25 लाख माला खपत भएको थियो, जसमध्ये मखमली माला 5 लाख र सयपत्री माला 20 लाख रहेको थियो। यस वर्ष भने कोभिड संक्रमणको जोखिमका कारण फूलको माग कम हुने आंकलन गरिएको पनि अध्यक्ष कसजुले बताउनुभयो। यस वर्ष 12 देखि 15 लाख मालाको माग हुने अनुमान गरिएको र सबै मालाको आपूर्ति स्वदेशी उत्पादनबाट हुने उहाँको भनाइ छ। यस वर्ष फूलको मूल्य भने केही महँगो पर्ने भएको छ।
अध्यक्ष कसजुका अनुसार सयपत्री फूलको एउटा मालाको मूल्य 60 देखि 70 रुपैयाँसम्म पर्न सक्ने बताउनुभयो। गत वर्ष सयपत्री फूलको एउटा मालाको मूल्य 50 देखि 60 रुपैयाँ परेको थियो।
यस वर्षको चाहिँ नि मतलब चाहिँ नि माग चाहिँ मेरो हिसाबले हाम्रो अहिलेको तथ्याङ्कमा चाहिँ नि सरस्वती तथ्याङ्क हामीले आँकडा निकाल्दाखेरि लगभग 12 देखि 15 लाख मालाको चाहिँ यो वर्ष चाहिँ माग हुने चाहिँ सम्भावना हामीले चाहिँ देखेका छौँ। हामीले यो वर्षको लगभग चाहिँ 12 देखि 15 लाख माला चाहिँ जुन डिमान्ड छ देशमा, यो माला हामी हाम्रो आफ्नै उत्पादनले चाहिँ तपाईँको फुलफिल हुन्छ भन्ने हाम्रो चाहिँ तपाईँको हाम्रो आँकडा अहिले तथ्याङ्कले त्यस्तो देखाउँछ। र अब मूल्यको कुरा गर्दाखेरि त अब जनरली यो बजारमा जुन जुन वस्तुहरूको चाहिँ तपाईँको जुन अब यो मुद्रास्फीतिको दरमा जुन खालको मूल्य वृद्धि हुन्छ त्यो जनरल मूल्य वृद्धि हुनु स्वाभाविक कुरा हो। जस्तो गत वर्ष चाहिँ नि लगभग चाहिँ तपाईँको 50 देखि 60 रुपियाँ को हाराहारीमा चाहिँ मालाको मूल्य थियो भनेदेखि यस वर्ष तपाईँको त्यही हो 5 देखि 10% चाहिँ मूल्य वृद्धि हुनसक्छ। त्यस कारणले गर्दाखेरि 60 देखि 70 रुपियाँको चाहिँ तपाईँको हाराहारीमा यस वर्षको चाहिँ तपाईँको मूल्य चाहिँ पर्न सक्छ सयपत्रीको मालाको।
पुष्प व्यवसायी श्यामसुन्दर प्रजापतिले भने तिहारका लागि लगाइएको सयपत्री फूल फुलिसकेको बताउनुभयो। केही फूल तिहारसम्म काम नलाग्ने गरी सुकिसकेको पनि उहाँले बताउनुभयो। चिसो बढ्दै जाँदा फूल झाँगिन नसक्ने र फुलेको फूल समेत सुक्ने भएकाले तिहारसम्म सयपत्री फूललाई जोगाइराख्न समस्या भएको उहाँले बताउनुभयो।
तिहार अलिकति पछि भएको कारणले गर्दा अब हामीले चाहिँ यो सयपत्रीहरू यिनीहरू चाहिँ अब मेन सिजन भनेको यो तिहारमा, दसैँ तिहारमा बेच्नुपर्ने चिज सयपत्री आफ्नो सिजनमा फुलेर अब अलिकति ढिलो हुने बित्तिकै त्यो फुल्ने समय बितिसकेपछि त्यो फुल त ओइलाउँछ। अनि त्यसले गर्दा त्यो फुलेर अब ढिलो भएको कारणले गर्दा अब कति चिजहरू चाहिँ चिसोले कारणले गर्दा पनि झ्याङ नहुने अनि फुलेर सकिने त्यस्तो भएको छ अहिले। यो अब दसैँ भयो, तिहार भयो, यो दसैँ आएको जस्तो पनि भएको छैन, तिहार आएको जस्तो पनि भएको छैन। पहिलाको सालमा जति उत्साह उमङ्ग थियो, जति बिरुवाहरू बिक्री गरेर ग्राहकहरूलाई पनि सन्तुष्ट दिएर उनीहरूको पनि ग्राहकहरूलाई पनि एकदम खुसी हुने हिसाबले चाहिँ हामीले सामान पनि भट्टाभट त्यसरी बेचिरहेको छौँ। यसपालि ग्राहकहरू पनि एकदम श्रेष्ठ रूपमा त्यति के गरौँ भन्ने उनीहरूको चाहिँ उत्साह पनि उहाँहरूको भएको छैन। अब अफिसहरू भयो, अब हरेक चिजमा चाहिँ बन्द भएको कारणले गर्दा रेस्टुरेन्ट होटलहरू सब बन्द कारणले गर्दा हामीले 100वटा बेच्ने ठाउँमा उनीहरूले 15वटा 20वटा मात्र त्यस्तो बिक्री भइरहेको छ कि त्यसले गर्दा धेरै असरहरू परिरहेको छ हामीलाई।
तिहार पछाडि भए पनि नेपालमा उत्पादित फूलले बजारको मागलाई धान्ने भएकाले बाहिरी मुलुकबाट फूल आयात गर्न नहुने व्यवसायीहरूको भनाइ छ। अन्य मुलुकबाट नआउँदा आन्तरिक फूलको मूल्य बढ्छ भन्ने बुझाइले गर्दा आत्मनिर्भर भइसकेको अवस्थामा पनि फूल आयात हुने गरेको व्यवसायीहरूले गुनासो गरेका छन्। गत वर्षको तिहारमा करिब 10 लाख फूलका माला भारतबाट आयात भएको थियो। अबदेखि ट्राफिक नियम उल्लंघन गरी कारवाहीमा परेका सवारी चालकले राजश्व बुझाउन कार्यालयसम्मै पुगेर घण्टौं लाइनमा बस्नुपर्ने बाध्यता अन्त्य हुने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले अबको एक महिनाभित्र प्रविधिको प्रयोग गरेर घरमै बसेर राजश्व दाखिला गर्न सक्ने व्यवस्था लागू गर्न लागेको हो। महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीम प्रसाद ढकालले कोभिड–19 को संक्रमणको कारण ट्राफिक कार्यालयहरूमा हुने नियमित भिडभाड कटौती गर्न अनलाइनबाट राजश्व जरिवाना खातामा दाखिला गर्न सक्ने व्यवस्थाको अन्तिम तयारी भइरहेको बताउनुभयो। उहाँले अबको एक महिनाभित्र सम्पूर्ण काम सम्पन्न भई कार्यान्वयनमा आउने समेत बताउनुभयो। महाशाखाले यसअघि हराएका सवारी साधन, लाइसेन्स, बिल बुक र रोड पर्मिटका लागि घरबाटै अनलाइन मार्फत निवेदन दिन सक्ने व्यवस्था लागू गरिसकेको छ। महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक ढकालले उक्त व्यवस्था कार्यान्वयनमा आएसँगै उपत्यकाको सडकमा उभिएर चिट काट्ने व्यवस्थाको अन्त्य हुने विश्वास व्यक्त गर्नुभयो। हाल सवारी नियम उल्लंघन गर्ने चालकले 3 दिनसम्म ट्राफिक कार्यालय धाउनुपर्ने बाध्यता रहेको भन्दै ढकालले अब जसले नियम उल्लंघन गर्छ उसलाई सडकमै अनलाइनबाट जरिवाना गराउने र सडकमै कागजात फिर्ता गर्ने तयारी अन्तिम अवस्थामा पुगेको बताउनुभयो।
जो काठमाडौँका सडकहरूमा हामीले चाहिँ उभिएर चाहिँ चिट काट्ने, त्यो काहीँ चाहिँ नियम उल्लंघन भयो भने त्यसलाई कारबाहीको दायरामा ल्याउने, सम्बन्धित व्यक्तिलाई चाहिँ यहीँ कार्यालयमा बोलाउने, लाइनमा राख्ने हैन, अनि क्लासहरू लिने जुन थियो कि एउटा व्यक्तिले एउटा नियम उल्लंघन गर्दाखेरि एक दिन, दुई दिन, तिन दिनसम्म चाहिँ यहाँ धाउनुपर्ने अवस्था जुन थियो, अब त्यसमा चाहिँ हामी त्यसलाई चाहिँ कटौती गर्ने हिसाबमा अगाडि बढेका छौँ कि जुन चाहिँ हामी जसले नियम उल्लंघन गर्छ त्यो रोडमै चाहिँ उसलाई चाहिँ त्यहाँ जरिमाना चाहिँ गर्ने, अनलाइनबाटै चाहिँ त्यो राजस्व खातामा चाहिँ जरिमाना रकम पुर्याउने र त्यहीँ चाहिँ कागजात फिर्ता दिने भने त्यसको तयारी पनि हामी अन्तिम अवस्थामा पुगेका छौँ। त्यो चाँडोभन्दा चाँडै हामी त्यसलाई चाहिँ लन्च गर्छौँ। यो हाम्रो टार्गेट भनेको अब एक महिनाभित्र हामी त्यसमा हामी पुगिसक्छौँ होइन, बढीमा एक महिनाभित्र, नत्र 15 दिनभित्रै हामी यो चाहिँ सक्छौँ। जहाँसम्म हामी काममा अगाडि बढिराखेका छौँ त्यो हुन्छ।
यस्तै महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक ढकालले सीसीटीभी क्यामेराबाट निगरानी गरेर सवारी साधन कारवाही गर्ने प्रक्रिया पछिल्लो समय प्रभावकारी बनाउँदै लगेको समेत बताउनु भएको छ। उहाँले बितेको एक वर्षमा ट्राफिक नियम उल्लंघन गर्ने 10,000 भन्दा बढी सवारी साधनलाई सीसीटीभी क्यामेराकै आधारमा कारवाही गरेको तथ्याङ्क देखाउँदै अबको दिनमा अझै प्रभावकारी रूपमा अगाडि बढाउने बताउनुभयो। उहाँले सीसीटीभी फुटेजकै आधारमा कारवाही गरेर घरमै रसिद पठाउने काम भइरहेको पनि बताउनुभयो।
हामीले सीसी क्यामेरालाई बढीभन्दा बढी प्रयोग गर्ने होइन, ट्राफिक व्यवस्थापनमा सीसी क्यामेराको बढीभन्दा बढी प्रयोग गर्ने कामहरू गरेको छौँ। र यो विगत एक वर्षकै कुरा गर्ने हो भने 10,000 प्लस सवारी साधनलाई चाहिँ हामीले सीसी क्यामेराकै आधारमा नियम उल्लंघन गरेको चाहिँ बापतमा चाहिँ हामीले कारवाही गरेका छौँ सीसी क्यामेराको फुटेजको आधारमा। भने अब भोलिका दिनमा पनि हामी त्यसलाई अझ बढाउनेछौँ र जे जति छन् तिनलाई चाहिँ हामीले सबैलाई वाच गर्ने व्यवस्था मिलाइराखेका छौँ। बढीभन्दा बढी सीसी क्यामेरा हामीले वाच गर्छौँ र वाच गरिकन त्यो चाहिँ जसले नियम उल्लंघन गर्छ उसलाई चाहिँ हामीले कारवाहीको दायरामा ल्याउने काम गरेका छौँ र फुटेजकै आधारमा कारवाही गरेर घर चाहिँ त्यो उसको घरमा चाहिँ चिट पठाउने काम चाहिँ हामीले गरिआएका छौँ।
महाशाखाले बीमा सम्बन्धी कागजातको लागि समेत कार्यालयसम्म धाउनुपर्ने अवस्था नआओस् भनी अनलाइनबाटै सिफारिस पठाउन सक्ने व्यवस्थाको अन्तिम तयारी भइरहेको पनि जानकारी दिएको छ। दसैँपछि बजार खुलेको दोस्रो दिन पनि सुनको मूल्य घटेको छ। शुक्रबार बिहिबारको तुलनामा सुनको मूल्य प्रति तोला 200 रुपैयाँले घटेको हो। शुक्रबारका लागि नेपाली बजारमा छापावाला सुनको मूल्य प्रति तोला 94,500 रुपैयाँ तोकिएको छ। बिहिबार छापावाला सुनको मूल्य प्रति तोला 94,700 रुपैयाँमा कारोबार भएको थियो। कात्र्तिक 6 गते प्रति तोला 95,700 रुपैयाँमा कारोबार भएको सुनको मूल्य कात्र्तिक 13 गते प्रति तोला 94,700 रुपैयाँमा कायम भएको थियो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चालु आर्थिक वर्षको करिब साढे तीन महिनामा 197 व्यावसायिक फर्मलाई कारवाही गरेको छ। व्यापारीको कार्टेलिङ अन्त्य गर्न र उपभोक्तामा सचेतना जगाउन भन्दै विशेष बजार अनुगमनलाई तिब्रता दिएको विभागले चालु आर्थिक वर्षको कात्र्तिक 13 गतेसम्म 197 फर्मलाई कारवाही गरेको हो। कारवाहीमा परेका फर्मलाई विभागले 90,17,000 रुपैयाँ जरिवाना गराएको छ। विभागले यस वर्ष गरेको अनुगमन हालसम्मकै धेरै हो। विभागले गत वर्षको कात्र्तिक मसान्तसम्म 584वटा फर्ममा अनुगमन गरेकोमा चालु आर्थिक वर्षको कात्र्तिक 13 गतेसम्म 954वटा व्यावसायिक फर्मको अनुगमन गरेको छ। सो क्रममा विभागले 24वटा व्यावसायिक फर्मको कारोबार रोक्का गरी सिलबन्दी गरेको छ। यस्तै 13वटा व्यक्ति वा सवारी साधनलाई नियन्त्रणमा लिएको छ भने 3 जनालाई अभियोग पत्र दायर गरेको छ। अनुगमनको क्रममा विभागले 1,34,472 रुपैयाँ बराबरको अखाद्य म्याद सकेका वस्तु नष्ट समेत गरेको छ। साथै 569वटा फर्ममा सामान्य कैफियत देखिएपछि उनीहरूलाई सुधार गर्न निर्देशन दिएको छ। विभागको टोलीले मिठाई, खाद्य, फलफूल तथा तरकारी, मासु, औषधि र निर्माण सामग्रीका पसल तथा पानी उद्योगको अनुगमन गरेका थिए। कारोबार समाचारमा अब सुन, चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। यस वर्षको तिहार झण्डै एक महिना पछाडि धकेलिएको कारण फूलको अभाव हुन सक्ने अनुमान, तर व्यवसायीहरु भन्छन् स्वदेशी उत्पादनले नै बजारको माग धान्छ। ट्राफिक नियम उल्लंघन गरी कारवाहीमा परेका सवारी चालकले राजश्व बुझाउन घण्टौ लाइनमा बस्न नपर्ने, अबको एक महिनाभित्र मोबाइलबाटै जरिवाना तिर्न सकिने। र सरकारले बजार अनुगमनलाई तिब्रता दियो। करिब साढे तीन महिनाको अवधिमै कालाबजारी गर्ने 197 वटा पसललाई 90 लाख जरिवाना गराइयो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।